हर्क साम्पाङ कस्तो लाग्छ हो?
मलाई हर्क साम्पाङ भन्ने एउटा यस्तो मुभमेन्ट जस्तो लाग्छ, जुन मुभमेन्टले चाहिँ नेपाली जनतालाई आत्मनिर्भर बनाउँछ।
साम्पाङको त म वर्णन गर्नै सक्दिनँ, त्यति धेरै महान हुनुहुन्छ होइन, जति तारिफ गरे पनि तारिफ गरेर सक्दै सक्दैन, त्यति धेरै देशभक्त र देशप्रेमी हुनुहुन्छ हर्क साम्पाङ।
किन?
यो देश बनिन्छ र विकास हुन्छ, परिवर्तन आउँछ भने हर्कबादको सिद्धान्तले मात्रै हो।
हो।
म त्यो
अब हर्क साम्पाङलाई मेरो तर्फबाट बुझ्दाखेरि हर्क साम्पाङको पथ भनेको चाहिँ हामी त मान्छे हौँ, मरेर गइन्छ, तर मरेर गए पनि हर्क पथ चाहिँ कहिले पनि रहन्छ।
हजुर। हो। हजुर, जहिले पनि रहिरहन्छ।
किन?
35-40 वर्षसम्म गर्नुभएको नेताहरूले चाहिँ नगर्ने गरेको कार्य चाहिँ उहाँले गर्नु भएको छ के।
हजुर।
उहाँले गर्नुभएको छ। उहाँमा केही त्यस्तो लोभ लालच भनौँ न अहिलेसम्म थाहा छैन हामीलाई।
हजुर।
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट।
नमस्ते, जय माटो।
जय माटो।
हजुरको शुभ नाम?
मेरो नाम सुषमा लिम्बू।
सुषमा लिम्बू।
हजुर।
कहाँबाट पाल्नुभयो तपाईँ?
मेरो घर सिन्धुली।
सिन्धुली है।
हजुर हजुर
यतिखेर तपाईँको हातमा कुची छ, एउटा गमलालाई रङ्गाइरहनु भएको छ।
हजुर हजुर।
तपाईँले अरूले चाहिँ पन्जा पनि लगाएका छन्, तपाईँले त पन्जा पनि लाउनु भएन छ नि त।
पन्जा अब नलाउने।
हो, हातमा रङ लाग्यो भने गाह्रो हुँदैन
हजुर, पखाल्नुपर्छ, धुनुपर्छ नि, गाह्रो त भइहाल्छ नि,
है? गाह्रो है। यतिखेर यो तपाईँले कसका लागि काम गरे?
यो देशको लागि हो।
देशको लागि।
हजुर, 6 दिन पेटको लागि भने एक दिन चाहिँ अवश्य पनि होइन, टाइम निकालेर देशको लागि खट्नुपर्छ है हामी सबै नेपालीले।
हजुर हजुर।
हाम्रो नेपालको लागि गर्ने भनेको हामी आफै हो होइन, कुनै विदेशी आएर गरिदिँदैन।
हजुर।
त्यसैले एक दिन शनिबार चाहिँ कसैले पनि भ्याउँदिनँ भन्न पाउनुहुन्न तपाईँहरूले, छुटै नभई त हुन त अब त्यस्तो भन्न त पाइँदैन।
धम्क्याएको त होइन।
हजुर, तर पनि एक दिन चाहिँ देशको लागि केही गर्नुपर्छ, हामीले देशको निम्ति पनि केही योगदानहरू गर्नुपर्छ भन्ने अभियानमा लागेका होइन।
हजुर हजुर
हामी हर्क साम्पाङलाई, साम्पाङको नेतृत्व गरेर हामी यसै गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
अब यो
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? एउटा तपाईँ जेनजी युवती हुनुहुन्छ तपाईँ, होइन?
हर्क साम्पाङको त म वर्णन गर्नै सक्दिनँ, त्यति धेरै महान हुनुहुन्छ होइन, जति तारिफ गरे पनि तारिफ गरेर सक्दै सक्दैन, त्यति धेरै देशभक्त र देशप्रेमी हुनुहुन्छ हर्क साम्पाङ।
किन?
यो देश बनिन्छ र विकास हुन्छ, परिवर्तन आउँछ भने हर्कबादको सिद्धान्तले मात्रै हो।
हो।
म त्यो चाहिँ भन्न सक्छु।
हर्कवाद भनेको के रहेछ तपाईँले बुझ्नुभयो केही कुराहरू?
हर्कवाद भनेको आफ्नै देशमा आफ्नै मान्छेले होइन, आफैले कसैको आश नगरी दुईटा हात खुट्टा दुईटा हात पाउ आफैले धेरैभन्दा धेरै प्रयोग गरेर केही परिवर्तन हुने गर्ने भए हर्कवादलाई फलो गर्नुपर्छ भन्छु म चाहिँ होइन।
हजुर। हर्कवाद भनेको आफैले काम गर्ने भन्ने, प्रकृतिभित्र संस्कृतिलाई जोगाउँदै प्रविधिको प्रयोग गर्दै यो देशलाई विकास उन्मुख बनाउने भन्ने तपाईँहरूको बुझाइ हो।
यही हो। हजुर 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 हजुर। हर्क साम्पाङको हर्कवाद भनेको यही हो, जुन अहिले हामीले गरिरहेको छौँ। योभन्दा पहिले स्वयम्भूमा हामीले गरेको त्यो पनि हर्कवादै हो होइन। हर्कवादको सिद्धान्तले अहिले हामी हजुर नेपालभरि अहिले हामी श्रमदाता जुटिरहेछौँ, सबै हर्कवादको सिद्धान्तले नै हो।
किर्तिपुरमा गरेका पनि होइन? हजुर हजुर।
हर्कवादको विचार, हर्क सरको
तर हर्क साम्पाङलाई फेरि मान्छेहरूले त गाली गरिरहेछन् नि त सोसियल मिडियातिर।
यस्तो। अब हर्क साम्पाङलाई विश्वले चिनेको, हाम्रो नेपालीको केही समाजले मात्रै नचिनेको, त्यति नै भन्न चाहन्छु म चाहिँ।
एउटा महिलाले त मार्छु तेरो घर जलाइदिन्छु नै दिएछ भनेछन्।
अब त्यस्तो भन्ने मान्छे
तपाईँ जस्तै राम्री महिला थिइन् तिनी, उनको एकदमै राम्री थिइन् होइन?
हो र। हजुर, धन्यवाद तारिफको लागि चाहिँ। तर नि म चाहिँ हर्क साम्पाङको लागि मेरो ज्यान पनि दिन तयार छु।
तर कसैले त मार्छु घरै जलाइदिन्छु भन्यो त के भन्नुहुन्छ तपाईँ?
त्यस्तो भन्ने मान्छेलाई चाहिँ पहिले हामीसँग भिड्नुपर्छ।
ए
हर्क साम्पाङलाई भेट्नुभन्दा पहिले हामीसँग आओस् न होइन।
हामीसँग जुधौँ।
हजुर, हामीसँग पहिले अल सिङ्गल सिङ्गल नभए तिनजना भए एकजना भए पनि हुन्छ, हामीसँग जुझ्नु पर्यो पहिले, अनि हर्क साम्पाङमा बल्ल पुग्छ है।
त्यसपछि घर जलाउने कुरा गरौँला होइन त?
हजुर, त्यस पछाडिको देख्दै जाउँला, हेर्दै जाउँला के हुन्छ भन्ने कुरा।
हर्क साम्पाङले धेरै थुतुना चलाउँछन् पनि भन्छन् मान्छेहरू।
त्यो नबुझ्नेको लागि मात्रै हो। मलाई चाहिँ अझै धेरै बोल्नुपर्छ। हाम्रो नेपाली समाजमा आफ्नो आवाज दबाउनु खोजेको आवाज नै हर्क साम्पाङ एक्लै मात्रै हुनुहुन्छ, आवाज उठाउनुपर्छ, हामी नेपाली जनता बोल्नुपर्छ भनेर हर्क साम्पाङ एउटा मात्रै हुनुहुन्छ त्यसरी देशको लागि बोल्ने होइन।
हजुर।
हरेक शब्दमा यति धेरै देशभक्त देशप्रेम छ होइन।
हजुर।
एउटा शब्दमा यति धेरै मनमुटु छुने गरी यस्तो शब्दलाई बयान गर्नु भएको छ हर्क साम्पाङले। नबुझ्ने मान्छेको लागि बुझ्दैन, बुझ्ने मान्छे हामी यसरी आइराखेका छौँ। नबुझ्ने मान्छे अब
विरोध गर्छन्, बस्छन् होइन त?
हजुर, निदाउन खोजेको मान्छेलाई हामीले उठाउन सकिँदैन, तर निदाएको मान्छेलाई सहजै उठाउन सकिन्छ। हर्क साम्पाङ त्यही हो।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ यो भिडियोबाट भन्नुहोस् त?
हर्क साम्पाङलाई धेरै माया, अझै तपाईँ यसरी बढ्दै जानुहोस्। हजुरको पछाडि सपोर्टमा हामी करोडौँ जनता, 3 करोडौँ जनता हामी पछि लागेका छौँ हजुरको साथमा।
हजुर, हर्क साम्पाङजीलाई भेट्नुभयो व्यक्तिगत रूपमा?
मैले भेटेको छु।
भेट्नुभयो, कस्तो लाग्यो तपाईँले भेट्दै गर्दा?
एकदमै सरल धेरै सरल।
है, त्योभन्दा अगाडि हर्क साम्पाङ जस्तै उहाँ त अब राष्ट्रिय नेता हो होइन, अहिले प्रतिपक्ष बेन्चमा चाहिँ कसैलाई मान्छेले हेर्न चाहिरहेछ भने हर्क साम्पाङलाई नै हेर्न चाहिरहेछ होइन। अनि हर्क साम्पाङलाई कसैले के भनिरहेका छन् भने संसदमा अहिले सबैभन्दा परिपक्व नेतृत्व चाहिँ हर्क साम्पाङै रहेछन् पनि भनिरहेको सुनिन्छ होइन?
हजुर, हो, त्यो त 100%।
हर्क साम्पाङलाई भेट्न कति सहज रहेछ? अरू अरू नेताहरूलाई त भेट्न गाह्रो छ।
हर्क साम्पाङ जस्तो सरल नेता त हामीले सायद यो जुनीमा पाइयो होइन। अब यो भन्दा बाहेक करोडौँ वर्ष पछाडि नै हर्क साम्पाङ जस्तो नेतृत्व हामीले पाइँदैन है।
हजुर।
म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छैन पनि, कुनै पनि पार्टीले मेरो मनलाई जितेको थिएन पनि, कुनै पनि पार्टीले जित्यो वा कुनै पनि नेताले जितेको भने हर्क साम्पाङ मात्रै हुनुहुन्छ एउटा।
है?
हजुर।
ओके, के भन्न चाहनुहुन्छ उहाँलाई? फेरि पनि अघि एउटा भन्नु अहिले।
हर्क साम्पाङ जस्तो नेतृत्व गर्ने मान्छे होइन, सबै ठाउँमा जन्मिनु पर्यो, नेपालैभरि 77 जिल्लामा, 77 वटा जिल्लामा मेयरको रूपमा हुन्छ कि के हुन्छ, सबै ठाउँमा जन्मिनु पर्यो है, जन्माउनु पर्यो।
हजुर, 753वटा पालिकामै जन्मिनु पर्यो भन्ने चाहिँ तपाईँको माग।
हजुर, त्यस्तै जन्मिनु पर्यो। हुन त हामी पनि अब कुनै स्वार्थ छैन, निस्वार्थ भावले आएको हो आज हामी यसरी सपोर्ट गर्नको लागि।
घाममा यस्तो घाम लागिरहेछ होइन?
हजुर।
तपाईँले त यो घामसाम केही नभनिकन चाहिँ काम गरिरहनु भएको छ।
हामी श्रमदातालाई घाम पानी हावा हुरीले कसैले पनि रोक्न सक्दैन, किनभने एउटा देश बनाउनु पर्छ भन्ने हुदुरीमा लागेको मान्छे हौ हामी।
देश नै खरानी भइसकेको अवस्थामा।
हजुर, हामीलाई घाम पानी के गर्मी के जाडो भन्ने कुराले रोक्न सक्दैन, किनभनेको हर्क साम्पाङको विचारै त्यस्तो हुनुहुन्छ कि जहाँ हामीलाई रोक्नै सक्दैन क्या कसैले पनि। त्यसैले हरेक शनिबार सबैजना श्रमदान गर्न निस्किनु होला।
हस्, thank you.
माटो होला।
यतिखेर हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सचिवालय सदस्य, केन्द्रीय सदस्य क्षेत्र नम्बर 5 काठमाडौँको उम्मेदवार पनि हुनुहुन्थ्यो उहाँ, अमित थापा श्रमदान गरिरहनु भएको छ। अमितजी नमस्कार।
नमस्कार हजुर।
जय माटो।
जय माटो हजुर।
जय माटो भनिन भने त कुट्नुहुन्छ होला भनेर भनेको।
आफ्नो देशको माटोलाई जय त भन्नु पऱ्यो नि हजुर।
ए अँ, यो के हो तपाईँले यो स्टन्ट गरे हो?
होइन, खै स्टन्ट जस्तो लाग्छ र तपाईँलाई?
खै होइन, मान्छेले त स्टन्ट गरेको भन्छन् नि, तपाईँहरूले गरेको काम।
पार्टीको त तपाईँको मूल तपाईँको चाहिँ यो आत्मा भनेकै, मूल सिद्धान्त भनेकै, मूल तपाईँको चाहिँ विचार भनेकै, नारा भनेकै हाम्रो त श्रम हो नि हजुर।
हो,
यो श्रमकै महाअभियानबाट चाहिँ सुरु भएको हाम्रो पार्टी हो र यही श्रम अभियानबाट, यो विचारबाट तपाईँको चाहिँ प्रकृति, संस्कृति, प्रविधि भनेका छौँ।
हजुर।
यो तिनवटाको समुचित प्रयोगबाट, श्रमको माध्यमबाट चाहिँ देश बनाउनु पर्छ, धरातलबाट माटोबाट भन्ने हामी हिँडेका छौँ नि त। त्यही भएर चाहिँ श्रम भनेको चाहिँ हाम्रो जस्तो मुलुकले चाहिँ श्रम नगरिकन चाहिँ हामी विकसित राष्ट्र बन्न सक्दैनौँ भन्ने नै उद्देश्य हो। त्यसैले चाहिँ हामी निरन्तर रूपमा श्रम गरिरहेको छौँ र आज यो हाम्रो यो काठमाडौँ टोखाको चाहिँ यो 2 नम्बर वडा यो ऐतिहासिक तपाईँको चाहिँ तीर्थस्थल हो, सपन तीर्थ। अब यहाँ चाहिँ तपाईँको यो मेलाहरू वर्षेनी लाग्छ, अब हाम्रो वैशाखमा लाग्दैछ होइन। र त्यसको लागि चाहिँ अब यो हाम्रो संस्कृति हो, यो संस्कृतिलाई जोगाउनु पर्छ।
यसको प्लिज
राष्ट्रियता सुन्नुहोस् है, म व्याख्या गरिदिइहालेँ। राष्ट्रियता भनेकै संस्कृति हो, हाम्रो मौलिक परम्पराहरू हो, भाषा हो, यो राष्ट्रियतासँग जोडिएको कुरा।
भाषा पनि होला,
त्यसमा कुरा हामीले यो आज मैले गमलामा रङ लाउँदै गर्दाखेरि यो मैले गमलामा मात्र रङ लगाइरहेको बुझाएको छैन कि यो मैले मेरो राष्ट्रियता जोगाइरहेको भन्ने बुझाएको छु। त्यसमा गर्दा यो ढङ्गमा हामी काम गरिरहेको छौँ।
हर्क साम्पाङजी यतिखेर श्रमदानकै महाअभियानद्वारा चाहिँ उहाँ माननीय बन्नु भएको छ। तपाईँहरूको आन्दोलन चाहिँ तोड्ने फोड्ने खालको हुन्छ कि हुँदैन?
होइन, हाम्रो त यस्तो नि त, हामीले त्यो क्लियर भनेका छौँ नि होइन। हामी ढुङ्गा हान्न होइन, हामी ढुङ्गा बोक्न सिकाउने पार्टी हो। हाम्रो त्यो विचार।
तपाईँहरूलाई ढुङ्गे पार्टी भन्ने हामीले?
होइन नि, यही देशको ढुङ्गा माटो, यही देशको चाहिँ त्यो भन्ने त हाम्रो त मूल एउटा मन्त्रै छ नि होइन।
ए ए हो
यही देशको ढुङ्गा माटोबाट बन्ने होला नि त विकास, त पूर्वाधार त बन्ने होला नि।
हो
कहाँबाट बन्छ त्यो ढुङ्गा माटो, कहाँबाट आउँछ?
हो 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 हो
हामी के अरे चन्द्रमाबाट त ल्याउने होइन, यही देशको ढुङ्गा माटोलाई प्रविधि मैत्री रूपमा होइन, नयाँ टेक्नोलोजीहरूलाई पनि तपाईँको त्यसमा चाहिँ लगाएर होइन, तपाईँको चाहिँ श्रमको माध्यमबाट यही ढुङ्गा माटोलाई प्रयोग गरेर हामीले चाहिँ देशको पूर्वाधार निर्माण गर्ने र त्यो गर्दै गर्दा पनि फेरि हाम्रो चाहिँ प्रकृति छ, प्रकृतिलाई पनि हामीले मास्नु हुँदैन कि। अहिले तपाईँको हेर्नुहोस्, प्रकृतिलाई चाहिँ तपाईँको दोहन भइरहेछ होइन, संरचना बनाउने नाममा होइन, पूर्वाधार विकास गर्ने नाममा हाम्रो प्रकृतिमाथि तपाईँको चाहिँ एउटा किसिमको हमला भइरहेको छ।
हो हो
त्यो प्रकृति तपाईँको विनाश हुनु भनेको बिस्तारै बिस्तारै हाम्रो मानव जीवन, हाम्रो सभ्यता विनाश हुँदै जानु। त्यसो हुँदा प्रकृतिलाई पनि जोगाउँदै, प्रकृतिलाई पनि तपाईँको चाहिँ सही सदुपयोग गर्दै हामी चाहिँ विकास गर्नुपर्छ भन्ने नै कुरा हो। त्यसरी हामी अगाडि बढिरहेछौँ।
हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर हाम्रो बिचमा निता पाण्डे हुनुहुन्छ। निताजी नमस्कार, जय माटो।
नमस्कार हजुर, जय माटो।
सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छ हजुर।
यो तपाईँले किन यो के गर्दै हुनुहुन्छ आज?
यो हाम्रो यो सोएब गणेश कि सोएब कि सही सोएब कि ठाउँको नाउँ तीर्थमा चाहिँ अब हाम्रो आउने नयाँ वर्षमा हाम्रो यो नेवारी कल्चर भन्छ, उहाँहरूले चाहिँ बिस्किट जात्रा भन्ने मनाउनु हुँदो रहेछ 4 दिनमा।
हजुर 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 हजुर
त्यसको लागि हाम्रो पार्टी भनेको श्रम गर्ने पार्टी, त्यसको लागि सानो एउटा सहयोगले एउटा पार्टी, एउटा भनौँ न बगैँचा या एउटा हाम्रो एउटा घुम्ने बगैँचा यहीँ गर्ने तीर्थस्थल भएको हुनाले चाहिँ त्यसलाई चाहिँ यसो अलिक सरसफाइ गरेर अभियान गर्ने भनेर हाम्रो श्रमदान गरौँ भनेर हाम्रो यो भनौँ न पार्टीको अर्गनाइजर भन्नुभयो, त्यही गर्दाखेरि यहाँनिर आएर अलिअलि यसो सहयोग।
ओहो श्रमदान। हजुर हजुर हजुर। घाम लागिरहेछ है, टन्टलापुर घाम छ यहाँनिर होइन?
हजुर हजुर एकदम हजुर हजुर
अनि तपाईँ एकजना महिला पनि हुनुहुन्छ, तपाईँ जस्तै अन्य महिलाहरू यतिखेर हो भनेर एसी खोलेर बस्या होलान्।
हजुर।
तपाईँले यो किन गर्दै हुनुहुन्छ? मैले गलत पार्टी छानेछु भन्ने त महसुस भएको छैन नि?
अहिले त लाइफमा मैले पार्टी कुनै पनि मैले पार्टीमा लागेको थिइनँ।
हजुर हजुर
अब मेरो मनले मेरो सिद्धान्त यहाँ हर्क साम्पाङज्यूको अध्यक्षज्यूको सिद्धान्त चाहिँ मन परेर जिन्दगीमा एक जन्मेपछि मान्छेले एउटा न एउटा केही then दिउँ न त लागि, देशको लागि भन्ने एउटा हुन्छ।
हजुर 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 हजुर
अब मेरो यो टाइममा आएर मेरो छोराछोरी ठुला भइसक्यो, अब मैले पनि केही गरौँ न त देशको लागि मेरो सक्ने भन्ने कुराले चाहिँ अघि बढेर चाहिँ पार्टीमा लागेर सानो सानो श्रमदान दिँदैछु म।
हजुर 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 हजुर। हर्क साम्पाङलाई त तपाईँ जस्तै महिलाहरूले त मार्छु भनेर गालीसम्म गरे।
अब यो यस्तो हो, अबुझता पनि हो मान्छेमा अलिकति।
अँ
त्यो के हो त उहाँको एउटा देशप्रतिको कस्तो छ उहाँको सिद्धान्त, उहाँको विचार होइन, उहाँले पढ्नुभयो या उहाँ सँगसँगै लागेर हिँड्नुभयो भन्नुभयो भने त आज भोलि आएको यत्रो यत्रो हाम्रो 35-40 वर्षसम्म गर्नुभएको नेताहरूले चाहिँ नकार्य गरेको कार्य चाहिँ उहाँले गर्नु भएको छ क्या, उहाँले गर्नुभएको छ।
अँ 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 हजुर
उहाँमा केही त्यस्तो लोभ लालच भनौँ न अहिलेसम्म थाहा छैन हामीलाई, उहाँको हिस्ट्री पढ्दाखेरि पनि होइन त्यस्तो छ।
हजुर
त्यो कारणले चाहिँ त्यही कारण प्रेरणा दिएर चाहिँ अघि बढेको हो क्या।
ओके, हर्क साम्पाङलाई यो भिडियोबाट तपाईँ केही भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
हजुर, हर्क सरलाई त अब भन्नुपर्ने हामीले त केही छैन, त्यही माथि पनि अब यो टिका टिप्पणीहरू धेरै धेरै आउँछ, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गरेर हामीले चाहिँ अझ हामी अगाडि बढेर देशको लागि हामीले सरले के अरे हाम्रो अध्यक्षज्यूले चाहिँ धेरै राम्रो बाटो चाल्नुहुन्छ, कदम चाल्नुहुन्छ जस्तो लाग्छ है अझ पनि।
हजुर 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 हजुर। उहाँले संसदमा बोल्नु भएको कुराहरू, उहाँको प्रस्तुति कस्तो लाग्यो तपाईँलाई?
हजुर, समसामयिक छ हजुर, एकदम समसामयिक कुराहरू छ उहाँले बोल्नु भएको कुराहरू चाहिँ यहाँ हामीले फरक छ।
हजुर हजुर। अन्य नेताहरूभन्दा हर्क साम्पाङ फरक।
उहाँले चाहिँ कस्तो भने भइरहेको कार्य जस्तै अब हाम्रो यो हिजो अस्ति यो हाम्रो सुकुम्बासीको समस्या थियो, उहाँले ल्याउनु भयो।
हजुर हजुर हो हजुर हजुर
जबकि हामी गएर त्यहाँनिर हामी एकैचोटि आवाज आउनु भनेको अब जमानादेखिको हो सुकुम्बासी समस्या भने, अब त्यसलाई उहाँ आउँदाखेरि चाहिँ त्यसलाई कसरी निवारण गर्न सक्नुहुन्छ त आउनेहरूले के अरे सरकारले भनेर चाहिँ राख्नु भएको छ, त्यसमा पनि अब ध्यान आकर्षण त अवश्य होला।
हो हो ओहो।
त्यस्तै त्यस्तै छ हजुर।
ओके, हस्, thank you है त। जय माटो।
धन्यवाद, जय माटो हजुर।
हजुर नमस्ते, म आर्यन थापा।
नमस्ते, तपाईँको शुभ नाम? आर्यन थापा।
हजुर,
ओके, कस्तो फिल भइरहेछ अहिले यो श्रमदान गर्दै गर्दा?
मलाई श्रमदान गर्दै गर्दा आफ्नो लागि के गरे जस्तो लागिरहेछ, किन भन्दाखेरि यो त मेरो घर पनि हो नि, अब आफ्नो जन्मभूमि।
हो। अहिलेसम्म जिन्दगीमा नि यसरी काम कहिले गरिएको थियो लाइफमा?
हजुर हजुर,
यसरी कहिले काम गरेको?
गर्न त गरिएको थियो, घरमा गरिन्थ्यो।
आफ्नो आफ्नो घरमा यसरी पब्लिकली डोनेसनको रूपमा कहिले गरियो?
हजुर, गरिएन, आज पहिलोचोटि हो।
गरियो।
हजुर
कस्तो फिल भइरहेछ अहिले? ल तपाईँले त्यही त, तपाईँ आउट अन्य ड्रेसमा नि हुनुहुन्छ, किनभने यहाँ अन्यले श्रमदानको टी सर्ट लगाएका छन् होइन, तर तपाईँ आफ्नै ड्रेसमा हुनुहुन्छ। That's why म यो प्रश्न गर्दैछु क्या तपाईँलाई, कस्तो फिल भइरहेछ?
हजुर, मलाई एकदमै राम्रो फिल भइरहेको छ।
हर्क साम्पाङ कस्तो लाग्छ हो?
मलाई हर्क साम्पाङ भन्ने एउटा यस्तो मुभमेन्ट जस्तो लाग्छ जुन मुभमेन्टले चाहिँ नेपाली जनतालाई आत्मानिर्भर बनाउँछ।
कस्तो दामी कुरा गर्नुभयो कि तपाईँले।
हजुर हजुर, नेपालीलाई आत्मानिर्भर बनाउँछ।
यो मुभमेन्ट हो जुन मुभमेन्टले चाहिँ
हामी आफैमा अब हाम्रो त पुर्खौँ पुर्खा कस्तो आइएको हो भन्दा त हामी त खेतीपाती सबै कुरा हामीले यो आफै पलाएर खाने गरेको हो कि, अनि हाम्रो त्यो एउटा प्रथा नै हराइसकेको छ कि।
हजुर हो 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 हो
अब त्यो प्रथा ल्याउने चाहिँ मलाई हर्क साम्पाङले।
रिभाइज गर्ने रेभोल्युसनकै रूपमा हर्क साम्पाङलाई तपाईँले बुझ्नुहुन्छ।
हजुर हजुर हजुर,
केही सन्देश छ उहाँलाई तपाईँले यो भिडियोबाट?
अब उहाँलाई त केही सन्देश छैन, किनभने उहाँले जे गर्नु भइरहेछ त्यो एकदमै ठिक गर्नु भइरहेछ। बरु उहाँबाट हामी युवाले चाहिँ केही सिक्न सक्ने हुन्छ।
युवाले चाहिँ के सिक्नु पर्यो?
हजुर हजुर, हस्, thank you.
हस्, thank you. सन्चै हुनुहुन्छ तपाईँ?
एकदम एकदम।
आज यो के पो गर्दै हुनुहुन्छ तपाईँले? यो के हो यो?
आज हामी यसो यहाँ श्रमदान गरौँ, यसो अलिकति होइन देश
हजुर हजुर, मास्क खोल्न मिल्छ तपाईँको?
एकदम मिल्छ ल।
खोलिदिनुहोस्। हजुरको शुभ नाम?
मेरो नाम माया राई।
मारा। कहाँबाट पाल्नु हो तपाईँ?
म अहिले हाल यहाँ अस्थायी चाहिँ यहाँ बसुन्धरा, तर मेरो थाहै चाहिँ मोरङ हो, पत्रे।
हजुर, ए मोर ए पत्रीबाट।
हजुर हजुर।
हजुर
अनि यहाँ अब श्रमदान हाम्रो श्रमपिताज्यूले श्रमदान गर्नुपर्छ देशको लागि भनेर सिकाउनु भएको उपदेशहरू हामी सुन्छौँ।
हजुर
अनि अलिअलि यसो होइन हामीले पनि गर्न सक्ने के छ त भन्दा आज यहाँ श्रमदान हुँदै रहेछ र हामी यहाँ म पनि यसो सहभागी हुन आएको छु, मैले सक्ने होइन।
हजुर हजुर हजुर। हर्क साम्पाङलाई के भन्नुहुन्छ तपाईँले? केही सन्देश छ?
साम्पाङलाई त के सन्देश, अब उहाँ एकदम राम्रो, एकदम देशलाई चाहिने उहाँ एकदम होइन, हाम्रो लागि त अब एकदमै अहिलेको मोस्ट इम्पोर्टेन्ट उहाँ हुनुहुन्छ होइन।
कस्तो लाग्छ उहाँ तपाईँलाई? मोस्ट इम्पोर्टेन्ट हर्क साम्पाङ।
हजुर, देशको लागि, देशलाई चाहिने
तपाईँले यो आफ्नो घरमा यसरी कहिले गर्नुभएको थियो?
घरको लागि अब यो पेन्टिङ काम त हामीले गरेको थिएन, पेन्टको काम चाहिँ, अरू काम त हामी अब गरिरहेकै हो आफ्नो पेटको लागि, घरको लागि चाहिँ, तर अब देशको लागि चाहिँ बल्ल सुरु भयो।
हजुर, देशको लागि सुरु भयो।
हजुर, बल्ल आज जन्मियौँ हामी।
हजुर, अब यो यात्रा चाहिँ कहिलेसम्म हुन्छ?
यो अब निरन्तर हामी काम गर्नु सक्ने उमेरसम्म होइन, हामी अब साथ दिइरहन्छौँ हाम्रो श्रमपिताज्यूलाई।
हजुर हजुर
उहाँले देखाएको मार्गदर्शन बाटोमा हिँड्नुपर्छ।
हजुर
यो हामी सबैको लागि हो, व्यक्तिगत स्वार्थको लागि होइन, भोलिको भावी सन्तति सन्तानहरूको लागि यो एउटा काम गर्नुपर्छ है, श्रम गर्नुपर्छ।
हजुर
श्रम बिना देश बन्दैन होइन।
हजुर।
अहिलेसम्म अरूको मुख ताक्नाले गर्दा आज यो दिन यो दुर्दशा भएको छ होइन। धेरै फेरिए मानिसहरू, नेताहरू, तर देशको लागि भनेर कोही पनि फेरिएन, सबै आफ्नै लागि फेरिएका रहेछन्। बल्ल अहिले हामीले बुझ्दैछौँ र हामी अब चाहिँ कम्मर कसेर आफ्नो देश आफै बनाऊ,
आफ्नो देश आफै बनाउनलाई।
आफै बनाऊ। हामीले हाम्रो श्रमपिताज्यूलाई सहायता गरौँ। उहाँको चाहिँ अब करोडौँ हातहरू होइन, 3 करोड नेपाली 6 करोड हातले कोही कोही काम गर्ने, आफ्नो देश आफै बनाउने।
3 करोड नेपालीको 6 करोड हातले।
कसैको आश गर्दैनौँ हामी, कसैको आशामा हामी, कसैको आशमा हामी कसैको खुट्टामा उभिँदैनौँ। अब हामी हाम्रै खुट्टामा उभिन्छौँ। अरूको खुट्टामा उभिनाले आज देश दुर्घटना हुने स्थिति भयो होइन।
हजुर।
र हाम्रो पनि यो दुर्दशा भयो। आज हाम्रा कति हाम्रा घरका फ्यामिलीहरू सबै परदेशमा, मरुभूमिको तातो भूमिमा होइन, अर्काको देशमा श्रम पसिना बगाएर आज उहाँहरू आफ्नो फ्यामिलीसँग टाढा हुनुहुन्छ। बिना श्रम केही हुँदैन होइन।
हजुर,
हामी चाहिँ सुख काट्ने, सुख भोग्ने लालसाले गर्दाखेरि आज देशको स्थिति पनि यस्तो भयो र हामी एकदम गरिब हुँदै गयौँ। अब चाहिँ हामीले हाम्रो देश आफै बनाउनुपर्छ है।
हस्, thank you. दाजुहरू नमस्कार है, जय माटो।
हजुर, जय माटो।
हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
हर्क साम्पाङ चाहिँ एउटा हाम्रो पिता पुर्खाहरूको अवतार हो।
हजुर हजुर, ए अँ
हर्क साम्पाङभित्र केही गुण छ है।
हजुर हजुर
हर्क साम्पाङलाई मैले प्रत्यक्ष भेटेर हेर्नु त होइन, थोरै दुई चार शब्द बोलेको थियौँ हामी।
हजुर हजुर
कार्तिक 27 गतेको दिन म उहाँको कार्यकक्षमा पुगेको थिएँ धरानमा।
हजुर हजुर
उहाँहरूसँग चार पाँचवटा शब्द बोलियो, थोरै बोलियो, तर मलाई उहाँको त्यो चार पाँचवटा शब्दले हजारवटा कुरा बुझायो।
हजुर। जस्तै के भन्नुभएको थियो उहाँले, एउटा शब्द सम्झिनु पर्दा?
एउटा शब्द सम्झिनु पर्दाखेरि हामी जागे देश जाग्ने हो, हामी निदाएदेखि देश पनि निदाउने हो, त्यसो भन्नुभएको थियो।
अह ए हजुर
त्यो शब्द चाहिँ मेरो कानमा झट्टै पसिहाल्यो।
हजुर
मलाई यो व्यक्तिभित्र केही गुण छ भन्ने कुराहरू मलाई लाग्यो।
हजुर हजुर
त्यसो भएको हुनाले मैले उहाँ जे कामको लागि म गएको थिएँ त्यो काम उहाँलाई दर्शाएँ।
हजुर
अनि दर्शाएपछि उहाँले जे होस् मेरो त्यो विषयको फैसला फाटाफुट्टो गरिदिनु भयो दुई चार शब्दमा।
हजुर हजुर अह
अनि म बाहिर निस्केँ। त्यसपछि अनि अस्ति यो फागुनकै लगभग त्यही 27-28 गतेकै दिन र्यालीको योजना थियो।
अह
म झरेँ फेरि धरान।
हजुर
अनि र्यालीमा पनि त्यहाँ झरेँ। झर्दाखेरि अब धेरै भिड मासमा त्यति गफसप चाहिँ गर्नु भ्याइएन, भेटघाट गरियो, बधाई गरियो र जे होस् उहाँलाई यसो बधाई दिएर आउने काम हो।
अह
अब त्यहाँनिर सुझाव सङ्कलन र्याली थियो, सुझाव सङ्कलन भयो, अनि म फर्केर आएँ।
अह अह हजुर
अब हर्क साम्पाङलाई मेरो तर्फबाट बुझ्दाखेरि हर्क साम्पाङको पथ भनेको चाहिँ हामी त मान्छे हौँ, मरेर गइन्छ, तर मरेर गए पनि हर्क पथ चाहिँ कहिले पनि रहन्छ।
हजुर अह हो हजुर, जहिले पनि रहिरहन्छ।
किनभने कार्ल मार्क्स पनि छैन अहिले, मार्क्सवाद छ, माओ सेतुङ पनि अहिले छैन, माओ सेतुङ माओवाद छ भने भ्लादिमिर इलिच उल्यानोभ भन्ने एकजना व्यक्ति, लेनिन पनि भनिन्छ उहाँलाई, अब लेनिन पनि हुनुहुन्न, अब लेनिनवाद पनि छ भने अब हर्कवाद पनि त्यसमा थपियो र हर्कवाद अरू अरू देशबाट अरू अरू वाद थपियो भने हर्कवाद चाहिँ नेपालबाट अब जन्मियो।
अँ हजुर हजुर अँ हजुर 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 हो हजुर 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 हर्कवाद चाहिँ अब हजुर
यो हर्कवादले चाहिँ मान्छेलाई मान्छे बनाउने र यसलाई जागरुक बनाउने, कुनै पनि मानिसदेखि लिएर देशैलाई जागरुक बनाउने भिजन चाहिँ त्यो हर्कवादभित्र रहेछ भन्ने कुराहरू मलाई जानकारी भयो।
हजुर
र युवा शक्तिहरूलाई जे होस् जागरुक बनाउने पथ चाहिँ हर्क पथ हो।
अर्को पथ हो।
हजुर,
यो अर्को पथ चाहिँ अब संसारभरि नेपालबाट सुरु भएर संसारभरि जानेवाला छ भन्ने तपाईँको बुझाइ छ
यो जान्छ, निश्चितै जान्छ, किनभने सही सन्देश भनेको हावामा विस्तार हुने हो।
है? हजुर
त्यो संसार यसले जे होस् संसारमा यसले फैलिन्छ, यो फल्छ फुल्छ, यसको लागि ढुक्क हुँदा हुन्छ। अलिक समय लाग्ला, त्यो फरक कुरा हो, तर पक्कै हजुर यो चाहिँ ग्यारेन्टी।
पक्कै। हजुर,
यसमा म यसरी बुझ्छु।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 71 वर्ष पुगेँ।
71 वर्ष पुग्नुभयो। तपाईँ त जवानै देखिरहनु भएको छ।
सायद मलाई यो यस्तो भनिदिने मान्छे भेट्दाखेरि मलाई पनि अलिक जाँगर अलिक नारीमा तरङ्ग आउँछ, म गर्नु केही गरी खानु सक्छु नै कि के हो अझै भने जस्तो पनि लाग्छ।
हजुर
तर म उमेरले डाँडा काटेको, मेरो वंशजमा 80 वर्ष पुगेको पुर्खाहरूको रेकर्ड अहिलेसम्म छैन।
हजुर हजुर ए हजुर
तर जे होस् 80 वर्ष नपुगी नै बित्नुभयो मेरो पुर्खाहरू।
हजुर
म 71 लाग्यो, अब मेरो 2-5 वर्ष होला जस्तो लाग्छ।
हजुर
तर मलाई कसैले यसरी भनिदिँदाखेरि होइन, तपाईँलाई अब फेसमा हेर्दाखेरि त केही न केही अलिक भर्खरकै जस्तो देखिनुहुन्छ भनेर कतिपयले भन्दाखेरि चाहिँ
हजुर हजुर। होइन, तपाईँ साँच्ची नै तपाईँलाई फुर्काएर भनेको होइन, तपाईँ भर्खरकै देखिरहनु भएको छ, 71 जस्तो देखिँदैन।
सायद होला। म अस्ति फागुन 7 गतेको दिनबाट हो 71 वर्ष ठक्रक्कै।
हजुर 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 हजुर। हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम चाहिँ अजय कुमार राई हो। म खोटाङ बुइपा डाँडा गाउँमा जन्मेको।
हजुर हजुर
हालको मेरो स्थायी बसोबासो चाहिँ भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 1 को सिमटारमा हो।
हजुर, सिमटारमा हुनुहुन्छ है। यतिखेर तपाईँहरू आफ्नो जीवन पर्यन्त जीवन सङ्घर्षमा बित्यो होला, भविष्य बनाउनलाई बित्यो होला, के के गरेर बित्यो त्यो आफ्नो ठाउँमा छ होइन। जीवनमा धेरैवटा पार्टी पनि देख्नुभयो, धेरै खालका मान्छेहरू पनि सङ्गत गर्नुभयो होइन। अहिले पछिल्लो समय चाहिँ हर्क साम्पाङको पक्षमा तपाईँहरू यसरी खडा भइरहनु भएको, उभिरहनु भएको, काम गरिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखिरहेका छौँ। के भन्नुहुन्छ तपाईँले हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँले भन्नुहोस् त?
हाम्रो गमला टोली बनाएको छु कि मैले,
हर्क साम्पाङ
हजुर
हर्क साम्पाङको विषयमा मैले भन्नुपर्दाखेरि अब हर्क साम्पाङले जुन कुराहरू अगाडि सार्नुभयो, उठाउनु भयो, यो कुराहरू मेरो मात्रै नभएर यो सबैको लागि उपयुक्त रहेछ भन्ने कुराहरू ठहर भएको छ।
हजुर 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 हजुर
र हाम्रो पुर्खाहरूले काम गरेर आत्मनिर्भर हुन सकिन्छ भनेर भन्ने कुराहरू चाहिँ बारम्बार भन्दै आएको कुरा बिचमा आएर हामी के भयौँ भने अल्छी भयौँ।
हजुर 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 हजुर
हामीले सरकारले दिन्छ, सबै कुरो सरकारले दिइहाल्छ, सरकारले पुरा गरिदिन्छ, त्यसैमा हामी निर्भर छौँ भन्ने भयो। अनि हामी खेतबारी बाँझो राख्यौँ, खेतबारी बाँझो छ, हामी ब्याजीमा ऋण काटेर हामी घिउ र भात खान्छौँ।
हजुर मासु भात खाइरहेछौँ है।
हजुर, अनि त्यो स्रोत चाहिँ छैन, स्रोत बिनाको ऋण काटेर हामीहरूले मिठो मिठो भोजन खाएर बाँच्ने हामी परम्परा हाम्रो बसिसकेकोमा ठिक उल्टो विपरीत हर्क साम्पाङले चाहिँ त्यसरी होइन, अर्का ऋण खानु हुँदैन, बरु ऋण लाउन सक्नुपर्छ।
हजुर हजुर हजुर
ऋण लाउन सक्ने क्षमता त्यो हामीले आर्थिक उपार्जन गर्नुपर्छ। त्यसो भएको हुनाले त्यसको लागि के गर्ने त भन्दा काम गर्नुपर्छ। अनि काम गर्नुपर्छ, काम गरेपछि के हुन्छ भने फल छ, कामको फल हुन्छ। जसको जस्तो क्षमता छ, जे छ आफ्नो क्षमता अनुसारको काम गर्नुपर्छ। कृषि गर्न जानेले कृषि गर्ने, कम्प्युटर चलाउन जाने कम्प्युटर चलाउने, लेखपढ गर्ने, खास गरिकन हामीहरूले
अब हर्क साम्पाङले सदनमा श्रमदान गर्नुपर्छ भन्ने तपाईँको कुरो।
सम्पूर्ण।
उहाँले चाहिँ उहाँको कामै बोल्ने काम होइन त। अब उहाँले पहिला गिटी कुट्नुभयो, काम गर्नुभयो धरानमा हुँदा, दार्चुलामा गएर पनि गिटी कुटेर आउनुभयो।
हजुर, हजुर,
अब चाहिँ उहाँ चाहिँ सदनमा उहाँले चाहिँ आफ्नो श्रम त्यहाँ बोलेर चाहिँ श्रमदान गर्नुपर्छ भन्ने तपाईँको धारणा।
हर्क साम्पाङ नायक हो।
हजुर
नायकले पहिले आफ्नो हातले गर्नुपर्ने हुन्छ।
हजुर
शिक्षकले पनि बोर्डमा पहिले आफूले लेख्छ भने त्यो लेख्ने काम आफूले गर्ने काम हर्क साम्पाङले देखाइसक्नु भयो।
हजुर हजुर
अब त्यो पथमा हामी लाग्नुपर्छ, हामी लाग्नुपर्छ।
हस्, धन्यवाद। हजुर
जहाँनिर चाहिँ हामी जानु पाइँदैन, जानु सकिँदैन, त्यो ठाउँमा चाहिँ हर्क साम्पाङ त्यहाँ पुगेर चाहिँ त्यो हाम्रो कुराहरू चाहिँ त्यो हर्क साम्पाङले एउटा चट्टान बमोजिम खडा भएर त्यो कुराहरू राख्नुपर्छ।
हजुर
हाम्रो अब चाहिँ त्यो हो, जति गर्ने गिटी कुट्ने, कोदालो खन्ने, झम्पल हान्ने, हम्बल ठोक्ने, पाइप तान्ने काम गर्ने गरिसक्नुभयो उहाँले, त्यो त सिकाइसक्नुभयो।
हजुर हो हो
त्यो सिकेपछि अब त्यो गुण चाहिँ हामीमा अब आयो, जिम्मेवारी हामीमा आयो। उहाँले चाहिँ अब कुरा राख्ने, अडान राख्ने, त्यो विषयमा सदनलाई समेत धाउने, नत्र भनेदेखि अब त्यसरी चाहिँ अब हर्ककै चाहिँ आशा गरेर चाहिँ हुँदैन। हामी हर्कको पथमा आफू लाग्ने।
हस्, धन्यवाद दाइ।
हजुर, नमस्कार।
के हो कथाले के मागिरहेछ पुरै यहाँ त? नि यो त पुरै गोबर पानी जस्तो छ यो पानीमा।
गोबर पानी जस्तो कठाले यो सफा गर्ने रे यो होइन। हामीले हेर्नु न कति क्लिन बनायो कि देखाइदिनु त। ए पुरै यो
यो सबै टोली श्रमदाता टोली काम गरिरहेछ नि त्यहाँभित्र।
काम गरिरहेको छन्। हजुर,
धेरै दिनपछि श्रमदान गर्न पाउँदा कस्तो महसुस भइरहेछ
श्रमदान गर्न सधैँ रमाइलो लाग्छ नि त रमाइलो लाग्छ।
है? अनि फोहोर पानीमा पुरा झ्यामझ्याम हिँडिराखिएको छ त, घिन लागेको छैन?
यो होइन के घिन लाग्नु होइन, यसो आफ्नो ठाउँको काम गर्दाखेरि घिन मान्नु हुँदैन, घिन मान्नु हुँदैन।
मान्छे त घिनाउँछ नि त, तपाईँ त फेरि यङ हुनुहुन्छ होइन, युवा जेन्जी हो तपाईँ होइन? अनि जेन्जीहरू त यसरी यो फोहोरमा पौडी खेल्न मन पराउँछन् र भन्ने।
मन पराउँदैन नि यस्तो कि कसलाई फलो गर्ने भन्ने कुरा नि हुन्छ कि त।
ए
अब म हर्क साम्पाङलाई फलो गर्छु, अनि हर्क साम्पाङ सर अब होइन यो नाली साली सफा गर्दै हिँड्नुहुन्छ, अनि त्यो उहाँले फलो गर्यो त्यही सिकायो हो कि। अनि त्यसै अब जसलाई फलो गर्ने त्यही सिक्ने हो, जस्तै एउटा
हो, तोडफोड गर्नले तोडफोड गर्न नै सिक्ने हो, चोर्नेहरूलाई चोर्ने नै सिकाउने।
सिक्ने हो
अस्ति त्यहाँ छुरी हानेर मारामार पनि गरे होइन, त्यो जेन्जी नै थिए।
गरे थिए।
अहिले अर्को जेन्जी यहाँनिर।
हामी श्रमदान अब यहाँ हिलोमा धुलो मैलोमा हामी
यो टी सर्ट हर्क साम्पाङले सिग्नेचर गर्नुभएको टी सर्ट हो,
होइन, यो हाम्रो प्रसन्न भट्टराई अमेरिका हुनुहुन्छ उहाँ।
प्रसन्न भट्टराईले। वा हो।
फेरि मलाई फेरि प्रसन्न फेरि मान्छेले के सोध्छन् दाइ भन्दा होइन, प्रसन्न भट्टराई सर अमेरिकामा छ भने अमेरिकाबाट डलर माग्नले यसले फकाएर अटोग्राफ माग्यो भन्ने सोच्लान्। तर मैले चाहिँ किन चाहिँ यो प्रसन्न भट्टराई सरको अटोग्राफ मागेँ भन्दाखेरि उहाँले चाहिँ जहिले पनि भिडियो बनाउँदा के भन्नुहुन्छ भन्दाखेरि ओम हर्क साम्पाङाय नमः, ओम श्रमदाताय नमः भन्ने त्यो दुईवटा वर्डले चाहिँ मलाई यति छोयो कि होइन।
हजुर।
त्यही भएर म अस्ति उहाँ अमेरिकाबाट आउनु भएको थियो, त्यो त्यही भएर सरलाई यसो कन्ट्याक्ट गरेँ, ल सर मलाई तपाईँको चाहिँ अटोग्राफ चाहिँ दिनु पर्यो, श्रमदातालाई ओम श्रमदाताय नमः भन्ने मान्छे छन् त।
छैन छैन।
श्रमदातालाई ए यिनीहरू खान्न पाएर भन्नु न, हर्केका हलीहरू यिनीहरू हर्केको पछि लाग्दै हिँड्दा भन्ने देशमा हर्क साम्पाङाय नमः श्रमदाताय नमः भन्ने मान्छेलाई मैले मान्छेको अटोग्राफ हुँदा यो त्यही भएर उहाँ चाहिँ अहिले अमेरिका फर्किनु भएको छ।
है।
फेरि तपाईँहरूले फोन गरेर सोध्दैन हुन्छ नवीन सरले अहिले तपाईँले के माया छ भन्दा के पनि माया छैन। मैले
हर्क साम्पाङले तपाईँको कुरा सुन्नुभयो, भेट्नुभयो हर्क साम्पाङसँग तपाईँले?
मैले भेटेको छु, तर मैले त्यस्तो पर्सनल्ली अब कुरा गर्नु खोजेको चाहिँ छैन।
एकचोटि तपाईँले के पनि भन्नुभएको थियो, मलाई एउटा टी सर्ट चाहिँ चाहियो, उपलब्ध गराइयोस् भनेर तपाईँले माग्नु भएको थियो, प्राप्त गर्नुभएछ है?
चाहियो हजुर हजुर, मैले त्यही उमा अनि ठ्याक्क सर आउने बेला मलाई फेरि अहिले मैले अहिलेसम्म भन्दाखेरि चाहिँ फेरि गफ हाने भन्दा होइन, मैले कोही सेलिब्रिटीसँग, कोही हिरो हिरोइन एक्टर एक्ट्रेसहरूसँग फोटो खिच्न पनि माग्दिनँ म।
हजुर। त्यो मलाई थाहा छ, किनकि भाइलाई म चिन्छु मजाले।
अनि त्यही भएर मैले चाहिँ उहाँलाई त्यो दुईवटा शब्द चाहिँ मलाई यति छोयो कि है, त्यही भएर मैले उहाँको अटोग्राफ मागेको छु। मैले अहिलेसम्म इभन महानायक राजेश हमाललाई नि भेटेको चाहिँ छु, तर उहाँको अटोग्राफ चाहिँ मागेको छैन कि।
हो।
उहाँहरूलाई धेरै त्यो सेलिब्रिटी बनाइरहने नि हुँदैन,
होइन, सेलिब्रिटी बनाउने पनि त तपाईँ हामी त हो नि।
हामी हो। अब उहाँहरूले हेर्नु अहिले हामी त्यो
हामीले कसैको चलचित्र हेरिदियौँ त्यो महानायक भयो, कसैको काम हेरिदिएन।
भयो, तर हामीले अलिक गलत गरेछौँ त। महानायकको राजेश हमालको कुरामा होइन कि रेजिना उप्रेती त्यसलाई हामीले फ्लप हिरोइन भन्यो भने त्यसलाई कस्तो हुन्छ? त्यसको कुन चाहिँ फिल्म चलेको छ, एउटा नाम भन्नु त त्यसको फिल्म चलेको।
मलाई त थाहा छैन हौ।
अनि त्यस्ताले अब हर्क साम्पाङ जस्तो मान्छेलाई ए गुइथे भने चाहिँ यो भने चाहिँ त्यो आँट्छ, त्यो के भन्ने त्यसलाई के लाजै मर्नु। त्यस्ता छन् सेलिब्रेटी। हो हर्क साम्पाङजी जस्ता त होला उनीहरू यसरी धर्म हामी जसरी काम गर्न सक्दैनन् होला, तर हो हर्क साम्पाङ जस्तो मान्छेले काम गरेर हिँडेको छ, हामीले त उहाँलाई साथ सपोर्ट गर्नु पऱ्यो भन्नु पऱ्यो नि सेलिब्रेटी जस्तो मान्छेले। ए गुइथे रे यो रे त्यो रे, त्यो चाहिँ एउटा हिरोइन भनेको दुई तिनवटा फिल्म खेल्दामा हिरोइन हुन्छ,
ओके, अनि छोडो त्यो उनीहरूको कुरा भयो।
त्यो कुरा छ।
आज हामी श्रमदान गर्दैछौँ होइन, यो अरू दिनभन्दा अलिकति फरक जस्तो लागिरहेछ मलाई होइन, कस्तो फिल भइरहेछ?
हजुर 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 हामी एकदम खुसी छौँ श्रम शनिबार कहिले आउला भनेर होइन। श्रम हामी म अब एउटा जेनजीको हिसाबले होइन, म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, यो देश हाम्रो हो, बनाउने हामीले हो भन्ने चाहिँ सबै नेपाली हामी जस्तो युवाको माइन्डमा हुनु पऱ्यो कि।
हजुर।
अब म हाम्रो साथीहरू श्रमदाता साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि होइन, हर्क साम्पाङ जिन्दाबाद भनेर त्यो नारा मात्र सीमित होइन कि, यसरी काम गर्न आउनु न, हर्क साम्पाङ एउटा यसै जिन्दाबाद हो कि।
जिन्दाबाद त्यसै भइहाल्यो नि होइन?
अनि बालेन शाह जिन्दाबाद रे, अनि अर्को कुरो केपी ओली जिन्दाबाद रे, हर्क साम्पाङ जिन्दाबाद रे, अनि हामी चाहिँ के मुर्दाबाद? सब जिन्दाबाद हो दाइ। नेपाल जिन्दाबाद, नेपाली जिन्दाबाद भन्ने मान्छेको खाँचो छ होइन, श्रमदाता जिन्दाबाद, श्रमदान जिन्दाबाद भन्ने मान्छे खाँचो छ कि।
हजुर
अब यो अलिक हुन त कस्तो स्कुलिङ छ मानि भर पर्छ फेरि होइन।
हजुर।
अब जस्तै एउटा अलि ऱ्याप गाउने भाइले त्यो ऱ्यापैको मात्रै कुरा गर्छ कि, डोरीको कुरा गऱ्यो भने ए डोरीको पनि के कुरा गरिरहे भन्छ। एउटा फेरि डोरीको स्कुलिङ, डोरी गाउनेको स्कुलिङले डोरीकै कुरा गर्छ। अब ऱ्यापहरू अब अलि हिपहप सिपहप गायो भने यहाँ के ऱ्याप गाउनु भन्ने। त्यही भएर आफूले चाहिँ स्कुलिङ कुन हिसाबले लिने भन्ने कुरो हो। हामीले चाहिँ अब स्कुलिङ राम्रो स्कुलिङ लिइरहेको छौँ, श्रम गरौँ, श्रमदान गरौँ, देश बनाऊँ भन्ने कुराको स्कुलिङ लिइरहेको छौँ।
देश बनाऊ होइन।
हामी यसैमा रमाउँछौँ।
हस्, thank you. काम गरौँ है त एकछिन ल। श्रमदाता टोलीहरूलाई खाजा बनाउने कार्यक्रम भइरहेको छ। हाम्रो बिचमा हाम्रो काठमाडौँ क्षेत्र नम्बर 5 को संयोजक सरू थापा खड्का हुनुहुन्छ। नमस्कार। के हो आज त किचनको जिम्मा तपाईँले पाउनुभयो
त्यही भन्नु पर्यो।
है? आज तपाईँहरू दुईजना ड्राइभर है किचनको?
हजुर, अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
दुईजना। ए खलासी चाहिँ को त? मलाई बनाउनु नि होइन?
श्रमदानै हो, आउनुहोस् न, गरौँ, मिलेर बनाऊँ, मिठो हुन्छ, मिलेर खाजा बनाऊँ।
ए हो र? मैले बनाएको त फेरि अमितजीले पनि खाँदैन होला होइन? त्यस्तो दामी बनाउँछु क्या म त खान्न।
तपाईँले खानुहुन्छ होला नि त,
म आफैले बनाएको, म आफैले बनाएको त म पनि खान्न। कस्तो गाह्रो क्या, खान्न नि दिदी।
आफैले नखाने आमामा भनेपछि कस्तो बनाउनु हुँदो?
दामी।
दामी।
धेरै दामी बनाउनु हुँदो रहेछ।
आज कतिजना सहभागी हुनुहुन्छ सरुजी श्रमदान?
आज हामीलाई एस्टिमेट चाहिँ 40-45
45-40 जना
45जना जस्तो हुनुहुन्छ है आज। तर यहाँको स्थानीय युवाहरूको पनि बाक्लै उपस्थिति रहेछ होइन?
यस्तो यो आउँदै गरेको वैशाख 1 गते चाहिँ यहाँ ठुलो मेला लाग्छ।
हजुर हजुर।
यो चाहिँ ऐतिहासिक मेला नै हो, जहिले नयाँ वर्षमा लाग्ने गर्छ। त्यसको लागि चाहिँ त्यो पोखरीहरू, यो स्थानहरूको सरसफाइ, यहाँको गुठी, यहाँको युवाहरू, क्लबहरू र प्लस आज श्रम संस्कृतिले पनि उहाँहरूलाई सघाउँदै हुनुहुन्छ।
को हातमा त्यो के हो देखाउनुहोस् त, के काट्दै हुनुहुन्छ यो?
चक्कु खुर्सानी।
तपाईँ जस्तै एउटा महिलाले तपाईँको अध्यक्षलाई नै मार्छु र जलाउँछु भन्यो, तपाईँ चाहिँ चक्कुमा यो के काटेर बस्नु भएको? तपाईँ के भन्नुहुन्छ त्यो तपाईँको अध्यक्षलाई त गाली गर्ने महिलालाई?
त्यस्तो विवादित कुरा नगर्नु न, जसको बुद्धि जति छ त्यति बोल्ने त हो नि।
कस्तो विवादित हो? तपाईँको अध्यक्षलाई मार्छु भनिसक्यो, त्यो विवादित हो?
भन्दैमा मार्न सक्ने होइन, आउँदैमा गरिहाल्न सक्ने, जलाउँछु भनेर जलाउन सक्ने, त्यो सलाइको काँटी होइन नि हौ।
जलाउँछु भनिसक्यो,
हामी यत्रो यहाँ श्रमदाताहरू
अनि जलाउँछु भनिसक्यो, अनि तपाईँ चाहिँ अहिले प्याज काट्दै बस्दिने, अनि तपाईँको अध्यक्षलाई त्यस्तो आक्रमण हुँदा तपाईँ चुप लागेर बस्ने? कस्तो नेता तपाईँ?
तपाईँ के नेता फेरि अब
तपाईँले के भन्नु खोज्नु भएको कि हामी चुप लागेर बस्छौँ त?
नेता होइन, श्रमदाता हो कि श्रमदाता कहाँ नेता? यहाँ नेता
हामी चुप लागेर बस्छौँ?
खै किन चुप लागेर,
हो
एक्सन भइरहेको छ नि होइन।
किन चुप लागेर बस्नुभएको तपाईँ? बोल्नु पर्दैन तपाईँले?
कहिलेकाहीँ मौनतामा ठुलो शब्द हुन्छ, त्यो पनि बुझ्नुहोस् न। फेरि धेरै बोलेर मात्र हुने कुरा हुँदैन नि त।
मौनतामा रहनेलाई त मूर्ति पनि भन्छ नि फेरि।
यहाँ प्रधानमन्त्री भइसके, अरू कुरा छोडिदिनु, अब बुझ्नुहोस् न।
मौनतामा रहनेहरू प्रधानमन्त्री बनिसके भनेपछि तपाईँ प्रधानमन्त्रीको लाइनमा छु भनेर भन्नु खोज्नु भएको।
हजुर, भविष्यमा हुन सकिन्छ।
हस्, thank you.
धन्यवाद।
त्यहाँबाट आउँछ पछि त
हेर्नुहोस् है
होइन, मैले भन्नु खोजेँ त्यो बालबाल पुरिसके जस्तो
बाबु, तलैबाट हान्नुपर्छ होला त्यसलाई, तल्लोपट्टिबाट घोच्नु त। त्यसो
टोइलेटको ढल त हाल्न दिनु भएन।
यो नालीमा टोइलेटको ढल हाल्यो भने त गोज्नुपर्छ मान्छे हो।
तपाईँहरूको यो अब परम्परागत भित्रबाट गएको होइन, तीर्थस्थलबाट
ल हेर्नुहोस्, यो श्रमदान गरेर पुरिएको ठाउँ चाहिँ
हुन्छ नि भयो भयो। हो हो हो, लेदो पुरै निस्किँदो रहेछ।
खोल लेदो सफा गर्दै यो जमेको नाली यहाँनिर थाहा छैन। अब यो
अलिक ठुलो बाँस भयो त मलाई
तपाईँको जुत्ता त तपाईँ एकछिन यता बस्नुहोस् न, यता बस्नु, त्यो हात त्यहाँ त्यसले त्यहाँ राखेको छ होला, हेर्नुहोस् त।
ल
एउटा बाँस
छैन
ए होइन, भयो भयो, अब भयो सर, नछिर्नु त, भयो भयो, नछिर्नु नछिर्नु, हेर्नुहोस् है,
भयो ठुलो जान्छ कि
एउटा बाँस
भयो भयो, भइसकिहाल्यो। ल
बाँस एउटा भयो चाहिँ गर्दा भन्दा कि
हाम्रो श्रमदाता टोलीले
त्यो पुरै खोल्यो भने त्यसैबाट जति त्यो एउटाले भ्याउँछ कि त्यसलाई नखोले
त्यो चाहिँ अहिले ल्याउनु पर्ने हो यार, होइन?
है। त्यो
हेर्नु त यहाँनिर
त्यो तपाईँ त्यहाँ जानुहोस् त, धेरै गहिरो छैन, धेरै पनि छैन भने क्या।
हाम्रो श्रमदाता टोलीले या ल नाइस, ल यहाँ
ल प्लास्टिक पनि भगाइदिनु अब।
श्रमदाता टोलीले गरेको यो काम आफैमा सम्मान गर्ने कुरा त छँदै नै छ। यो फोहोर बगाउनलाई, यहाँभित्रको यो जुन लेदो बगाउनलाई पानीले ठुलै काम गर्ने अवस्था चाहिँ देखिएको छ।